नमस्कार आदरणीय दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी विशेष जानकारी। सुडानमा बाढीबाट 146 जनाको मृत्यु। सुडानमा हालै आएको बाढी र पहिरोबाट ज्यान गुमाउनेको संख्या 146 पुगेको छ। यहाँका अरू केही व्यक्ति हराइरहेका समाचारमा जनाइएको छ। यहाँको नेसनल काउन्सिल फर सिभिल डिफेन्सले सो कुराको जानकारी दिएको हो। सो काउन्सिलले यहाँ यही सेप्टेम्बर महिनाको 21 तारिक अर्थात् बुधबारसम्म यहाँ बाढी पहिरोबाट ज्यान जाने नागरिकको संख्या 146 पुगेको जानकारी बुधबार दिएको छ। हालै यहाँ आएको बाढीले 5000 भन्दा बढी घर बगाएको छ भने अरू 7000 घरमा क्षति पुगेको छ। यहाँको उत्तरी क्षेत्रका 250 भन्दा बढी गाउँ बाढीले क्षति पुर्याएको बताइएको छ। बाढीबाट दशौं हजार हेक्टर जमिनको खेती नष्ट गरिएको छ भने सार्वजनिक यातायात तथा भौतिक संरचनामा क्षति पुर्याएको छ। यो बाढीबाट गएको जुन महिनादेखि यही कम्तीमा पनि 1,36,000 व्यक्ति प्रभावित हुन पुगेका छन्। उनीहरूमध्ये आधाभन्दा बाढीको तर घर ध्वस्त भएकोले विस्थापित भएका छन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पाकिस्तानमा बाढी पहिरोका कारण थप 20 जनाको मृत्यु। पाकिस्तानमा बाढी पहिरोका कारण थप 20 जनाको मृत्यु भएको छ। पछिल्लो एक दिनमा प्राप्त विवरण अनुसार मृत्यु भएका मध्ये 15 जना बालबालिका रहेका छन् भने 2 जना महिला रहेकी छन्। पाकिस्तान प्रकोप व्यवस्थापन प्राधिकरणले पछिल्लो 24 घण्टामा मृत्यु भएका मध्ये 17 जना सिन्ध प्रान्तका मात्रै रहेको जनाइएको छ। पाकिस्तानमा आएको बाढी पहिरोबाट सबैभन्दा धेरै सिन्ध प्रान्त प्रभावित भएको छ भने अन्य प्रान्तमा पनि असर परेको छ। बाढी पछिका घटनामा परी पाकिस्तानमा अरू कैयौं घाइते भएका छन् भने लाखौं विस्थापित भएका छन्। पछिल्लो एक दिनमा मात्रै 1733 घरमा क्षति पुगेको छ भने 23,000 पूर्ण रूपमा क्षति, 312 जनावर मरेका छन्। मध्य जुन महिनादेखि सुरु भएको मनसुनसँगै आएको वर्षातका कारण भएका घटनामा परी अहिलेसम्म 1596 जनाहरूको मृत्यु भएको छ। घटनामा परी अहिलेसम्म 12,863 जना घाइते भएको र उनीहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको पनि प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार आजदेखि जुनदेखि अहिलेसम्म 20,16,008 घर क्षतिग्रस्त भएर उपभोग्य गर्न नमिल्ने अवस्थामा पुगेका छन्। घरबार विहीन भएका उनीहरू विस्थापित भएर देशका विभिन्न ठाउँमा अस्थायी शिविरमा बसेका छन्। उनीहरूलाई आधारभूत सेवा सुविधाको पनि अभाव भएको भन्दै पाकिस्तानी सरकारले सहयोगका लागि सबैलाई अनुरोध पनि गरेको छ। कतिपय देश तथा अन्तर्राष्ट्रिय निकायहरूले पाकिस्तानलाई यसअघि नै सहयोग गरिसकेका छन्। कतिपय देश तथा निकायहरूले भने दिने चरणमा रहेको जनाइएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। अछामका पहिरो पीडितको घरमै पुग्यो सुदूरपश्चिम सरकारको राहत। अछामका पहिरो पीडितका परिवारलाई सुदूरपश्चिम प्रदेश सरकारले घरमै पुगेर राहत रकम हस्तान्तरण गरेको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट, आन्तरिक मामिला तथा कानुन मन्त्री डाक्टर रणबहादुर राहुल अछामको तुमराखान, ढकारी र कमलबजार गाउँपालिकामा गएर राहत रकम हस्तान्तरण गरेका हुन्। सुदूरपश्चिम प्रदेश सरकारले अछामका पहिरो पीडितलाई 13,40,000 रकम किरियापुत्रीलाई हस्तान्तरण गरेको सुदूरपश्चिम प्रदेश सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा कानुन मन्त्री राहुलले जानकारी दिए। पहिरोमा ज्यान गुमाएका एक व्यक्तिलाई क्षतिपूर्ति स्वरूप 1 लाख र क्रिया खर्च 20,000 गरी 1,20,000 र एकै परिवारका एकभन्दा बढी व्यक्तिको पहिरोमा परेर मृत्यु भएका परिवारलाई एकमुष्ट 2 लाख क्षतिपूर्ति र क्रिया खर्च 20,000 दरले राहत रकम हस्तान्तरण गरिएको कानुन मन्त्रीले जनाएको छ। अछाममा पहिरोले प्रारम्भिक रूपमा सुदूरपश्चिम सरकारले राहत लिएर गएको बताउँदै उनले भने पहिरो पीडितका लागि थप राहतको प्याकेज ल्याइनेछ। विपदका समयमा एकअर्कालाई सहयोगको भावना देखाउँदै पीडामा मलहम लगाउन सबैले हातेमालो गर्नुपर्ने समेत उनले बताए। अछाममा पहिरोले धेरै क्षति पुर्याएको बताउँदै राहत वितरण गर्न पुगेका मुख्यमन्त्री त्रिलोचन भट्टले यसलाई चाँडै पुनर्स्थापनामा लाग्ने बताए। अहिले बाटाघाटा सबै बन्द भएका छन्। भएको राहत सामग्री पनि प्रभावित क्षेत्र पुगाउन सकेका छैनौँ। मुख्यमन्त्री भट्टले भने चाँडै सडक सञ्चालन मर्मत गरेर सामग्री पठाउनेछौँ। पहिरोले घरबार सबै उजाडिएको बताउँदै कमलबजार 8 अछामका कल्याण दमाईले भने पहिरोले हाम्रो घरबासी उडायो, अब कहाँ बस्ने र के खाने भन्ने चिन्तामा छौँ। घरखेत बगाएपछि अब जीवन कसरी चलाउने भन्ने पीडा रहेको बताउँदै उनले भने सबै घरखेत बगायो, अन्न बाली लत्ता कपडा समेत नभएकोले दैनिक चलाउन निकै समस्या भएको छ। गत भदौ 31 गते रातिको अविरल वर्षाका कारण आएको बाढी र पहिरोले सुदूरपश्चिम प्रदेशमा ठूलो धनजनको क्षति भएको थियो। वर्षातका कारण सबैभन्दा बढी अछाममा क्षति पुगेको थियो। पहिरोले अछाममा 23 जनाको मृत्यु हुनका साथै एकजना बेपत्ता भएका छन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। बाढीबाट प्रदेश नम्बर 1 मा 50 हेक्टरमा लगाइएको धान बालीमा क्षति। प्रदेश नम्बर 1 मा बाढीको कारण 50,000 हेक्टरमा क्षेत्रफलमा लगाइएको धान बालीमा क्षति पुगेको छ। काटेको 10,000 हेक्टर समेत गरी जम्मा उत्पादनमा सम्पूर्ण रूपमा 25% क्षति भएको प्रदेश सरकारको प्रारम्भिक आकलन रहेको छ। प्रदेश सभाको शुक्रबारको बैठकमा मुख्यमन्त्री भीम आचार्यले बाढीबाट धनजन र अन्नबालीमा भएको क्षतिबारे सदनलाई जानकारी गराएका छन्। आचार्यले कटाई भइसकेपछि कुल उत्पादन हुने मध्ये 7.5% जति नष्ट हुने अनुमान गरेको छ।
धान बाली र पशुपन्छीको क्षति सम्बन्धमा के राहत दिने छलफल भइरहेको बताउँदै आचार्यले अन्नबालीमा क्षति बेहोरिरहेका किसानहरूलाई 25% राहत सरकारले दिने जानकारी दिए। सोमबारदेखि परेको अविरल वर्षाका कारण ठूलो क्षति प्रदेश नम्बर 1 मा 70 जनाको ज्यान गएको छ। 12 जना बेपत्ता र 18 जना घाइते भएका छन्। सबैभन्दा धेरै 5 थरमा 28 र इलाममा 12 जनाको मृत्यु भएको मुख्यमन्त्री आचार्यले सदन समक्ष जानकारी गराए। बाढीले प्रदेश नम्बर 1 मा 40 घरमा पूर्ण क्षति र 1825 घरमा आंशिक क्षति पुगेको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। देशभर बाढी पहिरोबाट मृत्यु हुनेको संख्या 55 पुग्यो। निरन्तरको वर्षाका कारण देशका विभिन्न ठाउँमा आएको बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 55 पुगेको छ। देशका विभिन्न ठाउँमा बाढी पहिरो जाँदा 55 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। नेपाल प्रहरीका प्रवक्ता बसन्त कुँवरले अहिलेसम्म 55 जनाको मृत्यु भएको जानकारी दिए। उनले भने अन्य तथ्याङ्क आउँदैछ। अहिलेसम्म मृत्यु हुनेको तथ्याङ्क 55 रहेको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। हुम्लामा भारी हिमपात, भित्र्याउन तयार बाली बाढी पहिरोले लग्यो। हिमाली जिल्ला हुम्लाका 4 गाउँमा भारी हिमपात भएको छ। चीनसँग जोडिएको हिल्सा नारा लेक, लिमी, यारी र मुन्चामा हिउँ पर्दा जनजीवन अस्तव्यस्त बनेको छ। 3 दिनदेखिको अविरल वर्षाका कारण भित्र्याउन ठिक्क पारेको बाली बाढी पहिरोले बगाएको छ। यहाँका किसानहरूले भित्राउन लागेको धान, कोदो, मकै, फापर, कागुनु लगायतको अन्न बाढीले बगाएको छ। पानी परेको क्षेत्रहरूमा अन्न बाली बाढीले बगाएको छ भने अन्य ठाउँमा हिउँले पुरिदिएको छ। आज बिहान र्याल, थ्याली, लुप्से, कारङ्गा, लाली, गोप्का लगायतका पहिरो जाँदा भित्राउन ठिक्क पारेको बाली बाढीले बगाएको स्थानीय कल्पना बुढाले बताएकी छन्। घरभित्र क्षति पुगेको छैन, पाकेको बाली बाढीले बगाउँदा कृषकहरू चिन्ता भएका छन्, उनले भने। जिल्ला प्रशासन कार्यालय हुम्लाका प्रमुख जिल्ला अधिकारी गणेश आचार्यले सोमबारदेखि हिल्सा नाकामा हिमपात भएको जानकारी दिए। आइतबारदेखि निरन्तर पानी परिरहेको र सोमबारदेखि हिल्सा नाका क्षेत्रमा विभिन्न ठाउँमा हिमपात भएको उनले बताए। उनका अनुसार हवाई सेवा आइतबारदेखि नै अवरुद्ध भएको छ। सिमीकोट विमानस्थलमा भने निरन्तर पानी परिरहेको छ। बेलुकासम्म हिउँ पर्न सक्छ। हिल्साको नारा लेकमा सोमबार नै 1 फिटमा हिउँ जमिरहेको खबर आएको थियो। अहिले त्यहाँ जान सकिने अवस्था छैन। प्रशासनका केही कर्मचारीहरू पनि हिल्सा नारा लेकमै थुनिएका छन्। यातायात सेवा पनि अवरुद्ध भएका छन्, उनले भने। प्रशासनका अनुसार हिल्सा नाकामा सशस्त्र प्रहरी, सीमा सुरक्षा चौकी, नेपाल प्रहरीको सुरक्षा चौकी, हिल्साका होटेल व्यवसायी रहँदै आएका छन् र उनीहरू नै बढी प्रभावित बनेका छन्। 5000 मिटर अग्लो हुम्ला हिल्सा नारा लेकमा निरन्तर हिमपात भइरहेकोले पुरै नाका अहिले बन्द रहेको प्रशासनले जनाएको छ। प्रहरी कार्यालय हुम्लाका प्रहरी जवान नवीन जोशीका अनुसार 31 देखि बिहानदेखि हिमपात भएको हो। हुम्लाका हिमाली गाउँ लिमी, यारी, हिल्सा र मुचुमा हिमपात हुँदै सबै बाटाघाटा अवरुद्ध भएको उनले बताए। मानिसहरू बाहिर निस्किने अवस्था छैनन्। चीनदेखि हुम्ला सदरमुकामसम्म चल्ने सवारी साधनहरू पूर्ण रूपमा ठप्प भएका छन्। हिजोसम्म खारपुनाथ गाउँपालिका र याङचुकासम्म मात्रै गाडी चलेका थिए। आजदेखि सवारी पनि नचल्ने अवस्था रहेको छ, उनले भने। लिमीको प्रहरी कार्यालय हिउँले पुरिएको भन्ने खबर आएको छैन। गैरातीसम्मको अपडेट अनुसार हिल्सामा 1 फिट हिउँ परेको थियो। आज सम्पर्क भएको छैन। पुस माघ महिनामा पर्ने हिउँ कार्तिकमै पर्दा यहाँको जनजीवन अस्तव्यस्त बनेको छ। जिल्ला प्रहरी कार्यालय हुम्लाका अनुसार हिमपात भएका क्षेत्रमा मानिसहरू सम्पर्कमा आएका छैनन्। प्रहरी जवान जोशीले निरन्तर हिमपात हुँदा मोबाइलमा चार्जर सकिएर सम्पर्कविहीन हुन सक्ने बताए। हिउँ परिरहेको ठाउँमा बस्ती नै निरन्तर 3 दिनदेखि वर्षा भइरहेको छ। घाम नलाग्दा सोलर चार्ज भएका छैनन्, त्यसैले सम्पर्क हुन नसकेको जोशीले भने। प्रशासनका अनुसार नेपाल टेलिकमको टावर नबन्दा सञ्चार सम्पर्क गर्न सकिने अवस्था छैनन्। निरन्तर 3 दिनदेखि पानी पर्दा हिमपात हुँदा सोलरले काम गरिरहेका छैनन्, जसले गर्दा बोल्डिङ सेवा पनि अवरुद्ध छ। अधिकांश क्षेत्रको बत्ती गएको उनले बताए। प्रशासनका अनुसार अहिले पनि निरन्तर पानी परिरहेकै छ। दर्शकबिन, यो सँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।